उहाँले राम्रै काम गर्नुभएको छ।
हजुर।
अब हामीले नगरेको काममा गर्दै हुनुहुन्छ उहाँले। अनि त्यो भोट माग्दा देखेको बाहेक अहिले त हामी सँगसँगै हिँड्नुहुन्छ, डुल्नुहुन्छ।
थिएन है।
अब अहिलेको मेयर जस्तो त कहिले पनि देखेको छैनौँ हामीले।
इतिहासमै नभएको हो होइन।
हजुर।
कसैले सोच्नै नसक्ने यस्तो छ यस्तो गर्छ भने त कसैलाई कोहीले कसलाई थाहा थियो होइन।
एक्साइटेड हुन्छ क्या काम गर्नु त हामीलाई एकदम जोस र एकदमै हुन्छ क्या जहिले तहिले।
पक्कै पनि।
ए नानी हो, औजार पनि बोकौँ प्रसादजी, let's go.
सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ। आज म धरान आइपुगिसकेको छु र मेयर हर्क साम्पाङज्यू पनि हिजो काठमाडौँबाट धरान साँझको फ्लाइटबाट आइसक्नु भएको छ र म अहिले वडा नम्बर 20 विष्णु पादुका भन्ज्याङतर्फ जाने यो बाटोमा आइपुगेको छु रिपोर्टिङको लागि। मेयर साहब डोजर लिएर यो बाटोहरू सफा गर्दै जुन योभन्दा अगाडिको वर्षा र पहिरोले यसरी यहाँनिर पहिरो थियो र यो पहिरोले बाटो यो ड्रेन जाम भएर बाटोतर्फ पानी बगेर निकै क्षति पुगेको थियो, त्यसतर्फ त्यो बाटोहरूको ड्रेनको माटोहरू पन्साउन आउनुभएको छ। म त्यसैको रिपोर्टिङको क्रममा आइपुगेको छु र यो केही समय अगाडि यहाँनिर नरिवल रोपिएको थियो, त्यो नरिवललाई यसरी सुरक्षित बनाइएको छ। यो नेट टाँगले वरिपरि घेराबारा गरेर यहाँभित्र नरिवलका बोटहरू छन्। दर्शक महानुभावहरू, र म यो ठाउँमा आइपुगेको छु जहाँ डोजर लिएर मेरो हर्क साम्पाङ आउनुभएको छ। म उहाँ र प्रसादजी मात्रै देखिरहेको छु दुईजना अहिले यहाँ। र माथि हुनुहुँदो रहेछ नगर प्रहरी लगायतको अन्य टोली चाहिँ निकै माथि सायद यो नरिवल रोप्दै हुनुहुन्छ र यहाँ चाहिँ मेयरज्यू बेल्चा चलाइराख्नु भएको छ। हिजो बेलुका काठमाडौँबाट धरान आयौँ हामी। एउटा खुसीको कुरा के छ भने मेयर साहबको पनि युके भ्रमणको लागि भिसा लागेको छ र उहाँ हिजो साँझ आउनुभयो र आज बिहानैदेखि उहाँ फेरि यसरी आफ्नो ठाउँको विकासको लागि अथवा आफ्नो ठाउँमा जुन समस्या भएको थियो, यो माथि पहिरो खसेर केही समय अगाडिको वर्षाले यो पहिरो पन्साउन डोजर लिएर बिहानैदेखि आउनुभएको छ। नगरको कामको लागि अथवा जनताको समस्यालाई समाधान गर्नको लागि यसरी डोजर सहित, यो नगरकै डोजर हो, नगरपालिकाले आफ्नै डोजर खरिद गरेको छ, यो उहाँ आइसके पछाडिकै भिजन हो यो। र यसरी अहिले यो डोजर काम लागेको छ नगरको विकासको लागि, नगरको समस्या समाधान गर्नको लागि। यो मान्छेले पन्साउन कति समय लाग्थ्यो होला, तर डोजरले एकैछिनमा यति पन्साएर यता थुपारिरहेको छ यो माटो। एकदमै दर्शक महानुभावहरू, यो जुन उहाँले जुन भिजन लिएर यो खरिद गर्नुभएको थियो डोजर, वास्तवमा सोही अनुसारको काम पनि भइरहेको छ। यसरी यो वर्षाको बेलामा माथिबाट पहिरोले यहाँको ड्रेनहरू ब्लक भएको छ र यो पानी फेरि पर्दाखेरि अहिले पनि हिजो साँझ पनि पानी परिरहेको थियो हामी घर आउँदा, मतलब वर्षा पूर्ण रूपमा चाहिँ सकिएको अवस्था छैन र त्यसले गर्दाखेरि ड्रेन भरिएर फेरि बाटोतर्फ पानी आउने र बाटो बिगार्ने, तलतिर निकै ठाउँमा बाटो बिगारेको पनि छ। त्यस्तो क्षति नहोस् भनेर यो ड्रेनलाई सफा गर्ने काम मेयरज्यू आफै अगुवाईमा गर्दै हुनुहुन्छ। यसरी निकै अगाडि आउनुभएको थियो उहाँहरू। र धरान आउनु बित्तिकैदेखि फेरि यसरी नगरको काममा जनताको समस्या समाधान गर्न मेयर हर्क साम्पाङ लागि पर्नुभएको छ। यो निकै लगभग केही दिन अगाडिदेखि नै ड्रेन सफा गर्ने, बाटो सफा गर्ने, यो थुप्रिएका यो माटोहरू पहिरोले थुप्रिएर ब्लक भएकोलाई पन्स्याउने, त्यस पछाडि नरिवल पनि यसरी नरिवलको बिरुवा पनि रोप्ने काम भइरहेको छ। र आज डोजर लिएर मेयरज्यू र अभियन्ता टिम यो विष्णुपादुका जाने भन्ज्याङ जाने बाटोमा आउनुभएको छ। हिजो पानी परेको हुनाले यो माटो एकदमै अहिले पनि भनौँ न खाँदिएको स्थिति छ पानीले गर्दाखेरि। निकै हिलो माटो ड्रेनबाट निकाल्न निकै अप्ठ्यारो भइरहेको छ। बेल्चामा पनि टाँसिएको र निकाल्नको लागि निकै अप्ठ्यारो परिरहेको छ उहाँहरूलाई।
पानी परेर झन् हिलो भएछ है यो। यो ड्रेनमा यो खास फसेको भनौँ न खादिएको माटो चाहिँ डोजरले निकाल्न सम्भव हुँदैन, त्यही भएर उहाँहरूले हातैले आफैले बेल्चाले नै निकाल्दै हुनुहुन्छ। त्यहाँ अब यो डोजरको त्यो अगाडिको जुन भाग छ त्यो ड्रेनमा लगाउँदा त ड्रेनै त्यसले भत्काउन सक्छ, त्यसले गर्दाखेरि मान्छेले नै निकाल्नु पर्ने। र दर्शक महानुभावहरू, यो जुन नदीबल छ यो नदीबललाई यसरी सुरक्षित बनाइएको छ। म यहाँ बोर्ड पनि देखाउँछु तपाईँहरूलाई। नरिवलको बिरुवा यसरी रोपिएको छ यहाँनिर, अनि यसलाई नेटले पनि, ग्रिन नेटले पनि एकदमै सुरक्षित पारिएको छ वरिपरिबाट बारेर। सर नमस्ते, हजुरको यतै हो घर?
यहाँ तल।
ए के नाम हजुरको?
यता तुलबहादुर राई।
ए भनेपछि स्थानीय नै पर्नुभयो। यता यो मेयर साहबले जुन काम अहिले गरिराख्नु भएको छ होइन, यसलाई कसरी लिनु भएको छ तपाईँहरूले स्थानीयवासी हिसाबले?
अब उहाँले राम्रै काम गर्नुभएको छ।
हजुर।
अब हामीले नगरेको काम गर्दै हुनुहुन्छ उहाँले, अनि एकदम खुसी छ हामीलाई।
अब यो वास्तवमा हेर्ने हो भने त यो पहिरो हेर्दा एक ठाउँ सानो जस्तो देखिने, तर ड्रेन जाम भयो, ड्रेनको पानी बगेर त्यतै तलतिर तपाईँहरूकोतिर झर्ला फेरि होइन?
त्यो अस्ति त्यस्तै भएर तल भत्किएको, त्यसै कारणले गर्दा जम्प भएर त्यो पहिरो भएर गएर तल गर्दा अहिले त अब
भत्किया छ त्यही त। अनि तपाईँहरूले यो बाटोहरू यसरी सफा गरिदिनुहोस् नाली भनेर स्थानीय यहाँ जनप्रतिनिधिहरूलाई भन्नुभएको थियो थिएन, वडाकारलाई?
भन्नु त भनेको छौँ हामीले, वास्तवमा त गर्नुपर्ने उहाँहरूले, तर पनि अब मेयर साहबले गर्दै हुनुहुन्छ, राम्रो गर्दै हुनुहुन्छ, हामीलाई खुसी छ।
हजुर। हजुर, तपाईँहरू खुसी नै हुनुहुन्छ?
खुसी।
यो खालको मेयर होइन योभन्दा अगाडि थियो थिएन के?
थिएन, हामीले मेयर भनेको को हो भनेर देख्दा त देखेन, त्यो जति त त्यो भोट माग्दा देखेको बाहेक अहिले त हामी सँगसँगै हिँड्नुहुन्छ डुल्नुहुन्छ।
थिएन है।
अब अहिलेको मेयर जस्तो त कहिले पनि देखेको छैनौँ हामीले, अहिलेसम्म देखेको छैनौँ।
हजुर, भनेपछि तपाईँ हामी जनताले यही खालको मेयर, यस्तै जनप्रतिनिधिहरू, मेयर मात्र नभनौँ वडामा पनि खासमा यो खालको चाहिँ हुनुपर्ने हो।
यस्तै हुनुपर्छ। त्यसकै लागि नै अब उहाँ मेयरले पनि एउटा चेतना देखाउनु भएको हो क्या, होइन?
हजुर।
त्यो बुझेर पनि सबैजना अब आफूले गर्नुपर्छ, यसरी गर्नुपर्छ भनेर उहाँले त देखाउनु भएको हो नि त। र पनि बुझेर आउनुपर्छ सबैजना, होइन? अब साथ दिनु पऱ्यो।
साथ दिनु पर्यो
अब साथमा साथ काँधमा काँध गऱ्यो भने जे कुरो पनि त बन्ने हो नि, होइन?
पक्कै पनि।
उहाँले मात्रै गर्नुभयो भने त अब सक्नुहुन्न। त्यसमा अरूले पनि साथ दिए, अब साथमा साथ काँधमा काँध गऱ्यो भने त अब बन्ने त हो नि, होइन? त्यसो उहाँले
पक्कै पनि। अनि तपाईँले भन्नु नि वास्तवमा त उहाँले देखाउनु भएको उदाहरण हो, यसरी नै काम गरौँ है भनेर।
उदाहरण देखाएको यसरी एउटा कुरा। अब अहिलेसम्मको मेयरहरूले केही त गरेको छैन, होइन? उहाँहरू अब कुर्सीमा बसेर देखा गर्ने मात्रै खट्ने, गर्नु चाहिँ खट्ने तर कुर्सीमा बस्ने। तर उहाँले चाहिँ अब किनभने बसेर अब यसरी काम गरेर पनि यसरी गर्नुपर्छ भनेर चाहिँ देखाउनु भएको हो, एउटा उदाहरण, एउटा नमुना जस्तो गर्नुभएको।
फिल्ड। ओहो।
अब त्यो हेरेर पनि अब अरू जनताहरू अथवा मेयरहरू जो भए पनि उहाँले पनि गर्नुपर्छ नि त, होइन? अनि त्यसै कारणले गर्नुपर्ने चाहिँ हो। अब खोइ मेयर मात्रै आउनुहुन्छ, गर्नुहुन्छ, यो यत्रो बिरुवा रोप्नु भएको छ, अब यो नसोचेको हो यो, होइन?
जे होस्। हजुर।
पछि यो जाग्यो भने यो रोड पनि कति राम्रो देखिन्छ, छेउछेउमा नरिवल रुखहरू हरियाली, अनि त्यसको छेउमा नरिवल देख्दा कति राम्रो हुन्छ। अब योहरू फल्ला,
फल फल्ला होइन, खान पनि पाइयो। हो पक्कै पनि।
त्यसै कारण त्यस्तै अरू मेयरहरू आएर त यसो गरेको थिएन, गर्नुभएको थिएन। धेरै राम्रो गर्नुभएको छ, हामीलाई खुसी लाग्छ, खुसी।
खुसी हुनुहुन्छ। हस् ल, धन्यवाद। पक्कै पनि उहाँ स्थानीयवासी हुनुहुन्छ र अरू मेयरहरूले यसरी काम गरेको हामीलाई थाहा छैन र यो उहाँले अरूलाई पनि यसरी गर्नुपर्छ है भनेर देखाएको एउटा बाटो हो अथवा चाहिँ चेतना हो भनेर भन्दै हुनुहुन्छ। र यहाँ यसरी नगर प्रहरी ले यो रोप्ने काम धमाधम गरिराख्नु भएको छ। भाइहरू कति बजी आउनु बिहान?
हामी बिहान 6 बजे।
6 बजीदेखि नै? ओहो, ल, एकदमै नगर प्रहरीको टिम।
मुना त भित्र निकाल न यसो।
आज कतिवटा रोपियो सर आज?
आज 1 2 3 4 5वटा भर्खर सुरु।
ए, 5वटा भर्खर सुरु हुँदैछ होइन? ल, 5वटा नरिवल रोपिसकिएको छ। अरू पनि बिरुवाहरू छन् यहाँनिर।
सर के छ हालचाल? ए माथि जाने।
सर नमस्ते,
ल नमस्ते सर, नमस्ते।
के छ अहिलेसम्म कति बिरुवा रोप्यौँ हामीले?
अहिलेसम्म 100 क्रस भएको छ।
हजुर।
200 बिरुवा रोप्ने प्लान हो पहिलो चरणमा है। अब अहिले चाहिँ हामीले यो विष्णुपादुकाको सडक खण्डमा चाहिँ रोपौँ भन्ने प्लान भएर सुरु गरेका छौँ। अब थप बिरुवाहरू मेयर साहबले चाहिँ अब सम्भवतः यो सर्दो किनार साइडतिरै उहाँको रोप्ने प्लान हुँदैछ होइन थप बिरुवाहरू।
हजुर।
अहिले चाहिँ अब यो हामी भन्ज्याङसम्म ठाउँ हेर्दै रोप्ने प्लान गरिरहेको छौँ अहिले।
ए, कतिपय चाहिँ अब बाटो किनारमा रोप्ने ठाउँ पनि छ, त्यही भएर रोपिन्छ। ठाउँ नभएको ठाउँमा चाहिँ छोडिएको रहेछ होइन ठाउँ ठाउँमा।
छोडेको छ त्यो। अब अलिकति सडक दुर्घटनालाई पनि ध्यान दिनुपर्ने भयो नि त हामीले। अलिकति बिरुवा ठुलो हुँदै गइसकेपछि पातहरू सडकतिर आउँछन्, त्यसलाई पनि विचार गरेर हामीले रोपिरहेका छौँ।
ओहो हो हो, हो हो हो, ठाउँ दिनै पर्यो होइन, बढ्ने अलिकति तपाईँले भने जस्तै।
ठाउँ दिनै पऱ्यो। हजुर।
यो यसरी रोप्दाखेरि के हुन्छ सर? यो के योजना हो, भिजन के हो?
ए यो चाहिँ अब धरानमा विभिन्न प्रजातिका रुखहरू छन्, बिरुवाहरू छन्। यसो हेर्दाखेरि सुपारी र यो नरिवल प्रजातिका बिरुवाहरू धेरै कम छन् होइन।
ओ
एउटा यो त्यो पनि हो। अरू कुरो अब हामीले चाहिँ मेन प्लान भनेको चाहिँ नदी किनार जग्गाहरूमा नरिवलको बिरुवा रोप्यो भने एउटा सौन्दर्य पनि अभिवृद्धि हुने एउटा त्यो छ। र अरू कुरो तपाईँको चाहिँ पर्यावरणको दृष्टिकोणले पनि राम्रो छ भनौँ।
हजुर, हजुर,
यो चाहिँ अब अलिकति फलफुलको दृष्टिकोणले पनि राम्रो छ।
हजुर,
त्यो हुँदाखेरि अब जनतालाई अब यो आफै नरिवलको बिरुवा संरक्षण गर्दै नरिवल जुन फलिसकेपछि पनि उपयोग गर्ने हिसाबले काम गर्दा हुन्छ भन्ने हिसाबले पनि हो।
हजुर,
मेयर साहबको भिजन नै जति सार्वजनिक जग्गाहरू छन् त्यो सबै फलफुल प्रजातिका बिरुवा रोप्ने अनि जनतालाई आफू खुसी अब टिपेर खाने पनि एउटा वातावरण सिर्जना गर्ने भन्ने खालको उहाँको एउटा भिजन छ नि, त्यो भिजनले पनि अलिअलि काम गरिरहेको छन्।
पक्कै पनि। र एउटा यसलाई चाहिँ के भन्ने, अब सौन्दर्यीकरण पनि हुने भयो होइन, सडक किनारमा नरिवलको बोटहरू उम्रिँदै गए पछाडि।
हजुर हजुर हजुर। सडकमा लस्करै नरिवलको बिरुवा हुर्किसकेपछि त त्यसले अटोमेटिकली ब्युटी त सिर्जना गर्नु भइहाल्यो नि।
पक्कै पनि। अझ यो तपाईँले भनेपछि सर्दो किनारतिर चाहिँ होइन रोप्दाखेरि त्यसले चाहिँ त्यो ब्युटी दिन्छ नि त्यसले होइन।
हजुर, अझ ब्युटी त्यसले दिन्छ भनौँ चाहिँ।
त्यो हामी देख्दाखेरि चाहिँ त्यो समुद्र किनारमा प्रायः नरिवलको बोटहरू के के देख्छौँ।
हजुर। अनि यो प्रायः नरिवलको बिरुवा भनेको चाहिँ यो कोस्टल एरियाहरूमा बढी चाहिँ देखिन्छ हामीले।
हजुर।
र हाम्रो अब यो सडक किनारहरू, खोलाका किनारहरूमा यस्ता बिरुवा रोप्यो भने झन् राम्रो हुन्छ भनौँ न।
त्यसले अलिकति टुरिज्मलाई पनि त्यसले चाहिँ प्रमोट गर्ला होइन, त्यो आशा पनि गरौँ।
त्यो अलिअलि केही न केही आशा गरौँ हामी।
पक्कै पनि। र विशाल सर, अहिलेसम्म हामीले कति बिरुवाहरू रोप्यौँ होला?
हजुर।
अब तपाईँ त वातावरण महाशाखातिर पनि हुनुहुन्छ, त्यहाँ प्रमुखै हुनुहुन्छ होइन?
रोहितजी, यो एउटा मेयर भिजन कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षमा के बजेट छुटिएको छ, स्पेसल नरिवलको बिरुवा रोप्ने नै भनेर छुटिएको छ होइन।
हजुर। ए ए
त्यो हुँदाखेरि अहिले हामीले त्यो चाहिँ पहिलो चरणमा अब यो खोला किनारहरूमा रोप्ने भन्ने खालको प्लान हो। अब त्यो प्लान अन्तर्गत हामीले चाहिँ यसरी सुरु गरेका छौँ
ए ए ए यो आर्थिक वर्षमा चाहिँ यो भनेपछि बजेटबाट हो कि यो कतैबाट अनुदान आएको?
यो आर्थिक वर्षमा। यो बजेटबाटै हो, हाम्रो बजेटबाटै हो।
हजुर, ए नगरकै मेयर भिजन अन्तर्गतकै हो यो।
हजुर, भिजन कार्यक्रमबाटै हो
र अरू योभन्दा अघिल्लो वर्षहरूमा हामीले के छ बिरुवाहरू रोपेको त्यस्तो केही रेकर्ड छ सर? मतलब नगरले अथवा मेयरको, हाम्रो मेयरज्यूको यो जुन अभियानहरूमा?
त्यो होइन। मेरो साहबको अभियानले श्रमदान मार्फत धेरै बिरुवा रोपेका छन्। त्यो चाहिँ अब तथ्याङ्क, अफिसियल तथ्याङ्क चाहिँ हामीसँग छैन।
हजुर,
त्यो श्रमदानबाट कसले कति बिरुवा ल्यायो भन्ने खालको त्यसको हिसाब किताब चाहिँ गर्न सकिन्न त्यो बेलामा। नगरपालिका खरिद गरेर चाहिँ त्यसो रोपेको अवस्था चाहिँ छैन।
हजुर,
तर हामीले चाहिँ विभिन्न वन कार्यालयहरूले उत्पादन गरेका बिरुवाहरू मागेर रिक्वेस्ट गरेर तपाईँको चाहिँ झापा, मोरङ, सुनसरी, उदयपुरसम्मका बिरुवाहरू ल्याएर हामीले त्यो बेलामा रोपेका छौँ।
पक्कै पनि। तपाईँ आज कति बजे आउनुभयो सर यहाँ?
बिहान हामी 6:30 बजेदेखि यहाँ सुरु गरेका छौँ।
6:30 बजे है।
हजुर
अब नगरको कर्मचारीहरू प्रायः 10 to 4 भन्ने चलन, 10 to 5 भन्ने चलन छ होइन।
हजुर
अब यसरी बिहानै आउनु परेको छ। म तपाईँलाई सधैँ सफाबारमा पनि देखिरहन्छु।
हजुर।
के छ मेरो हर्क साम्पाङ आइसके पछाडिको यो तपाईँहरूको दैनिकी अथवा भनौँ न कार्यालयको कामको व्यस्तता अथवा ओभरलोड परेको पो हो कि तपाईँलाई के लाग्छ?
हजुर, यसो छ, यो स्थानीय तहका कर्मचारीको भनेको काम कुनै समय सीमा हुँदैन। हामीले परेको बेलामा हामीले के अरे काम गर्नुपर्छ।
हजुर।
त्यो हुँदाखेरि यो सधैँ बिरुवा रोप्ने कार्यक्रम 12 महिना हुँदैन, यो सिजनमा हुने हो। सिजनमा हामीले चाहिँ यसरी समय दिनु के अरे चाहिँ सबैको कर्तव्य हुन्छ।
हजुर।
त्यो हुँदाखेरि हामीले यो सिजनमा यो बर्खा सकिन आँटेको छ, अब यो त ल अब बिरुवा रोप्ने कार्यक्रम भनेको 10-15 दिन होला। 10-15 दिनसम्म यो समय दिँदा हामीले कुनै आपत्ति छैन। हामीले समय मिलाएर, घरको समय मिलाएर हामीले चाहिँ यसरी निकालेका छौँ। यो सधैँको समय होइन, यो तपाईँ कहिलेकाहीँ निकाल्नलाई त्यस आपत्ति मान्नुपर्ने जरुरी छैन।
त्यस्तो आपत्ति केही छैन।
छैन, छैन, छैन।
हस्, धन्यवाद हुन्छ सर।
धन्यवाद।
सर अब अलिक मासतिर ठाउँ हेर्दै जाने हो?
ठाउँ हेर्दै जाने।
हजुर। ए ल, नगर प्रहरीको गाडी, यहाँ नरिवलको बोट पनि छ, भाटाहरू पनि छ वरिपरि यो बाटोको लागि, र उहाँहरू ठाउँ हेर्न अलिक मासतिर जाँदै हुनुहुन्छ र उता रोप्नको लागि। तपाईँ कतिको व्यस्तता छ, तपाईँलाई कति व्यस्त हुनुहुन्छ हिजो आज
अहिले त सर के भन्नु, एकदम व्यस्त हो नि, व्यस्त।
है? कता कता के के कामहरू यो बिचमा भयो?
यस्तै सरसफाइ, अब खोला अब बारिस आएपछि खोला नाला यसो ड्रेनहरू खन्ने, खोला छेक्ने होइन, त्यस्तै काम भइरहेछ अहिलेसम्म।
एकदमै। खाना खाने त फुर्सद छ, निक्लिन्छ नि?
खाना खाने टाइम कहिले फुर्सद हुन्छ, कहिले फुर्सद पनि आउँदैन, के गर्नु।
आउँदैन है, त्यही त।
कहिले राति अब 8-9 बजीसम्म काम गर्नुपर्ने हुन्छ।
हो।
पहिरो गएको बेला अब यसो त्यतिकै यो गर्ने बाटो ब्लक भइराखेको हुन्छ होइन, त्यो बाटोले त खोल्नै पर्यो। बर्खा धेरै समस्या छ नि।
हजुर।
अब यता चारतिर कति पहिरो भत्किरहेको छ र बाटो ब्लक छ भन्ने कुरा अब अहिलेसम्म मैले समय दिनु सकिरहेको छुइनँ होइन। उहाँ कति अब जनताहरूले अब धरान हाम्रो चाहिँ धरान पर्दैन कि के हो भन्ने खालको कुरो गुनासोहरू आइराखेको छ। अब यसरी त्यतातिर बाटो अब दसैँ आयो, दसैँको बाटो भत्केकोहरू यसो सफा गर्नु बाँकी नै छ अझै होइन। अनि समय मैले दिनु सकिरहेको छुइनँ अहिले चाहिँ बर्खा चाहिँ।
नगरमा एउटा छ डोजर होइन?
एउटा डोजर छ, अनि त्यही भएकोले मैले कता भ्याउनु कता नभ्याउनु होइन, कति
वर्षाले फेरि यसरी धरानमा निकै क्षति गर्यो नि त है।
त्यति धेरै नै क्षति भइराखेको छ।
अब यो हेर्नु न, यति राम्रो बाटो थियो, अब यो राम्रो बाटोमा पनि यसरी पहिरो गएर होइन, नत्र भने यहाँ त यसो गरिराख्नु नपर्ने हो नि त।
हजुर अनि यो त यति राम्रो ठाउँमा अब यस्तो ठाउँमा त पहिरो गइराखेको छ,
त्यही त। पक्कै पनि
धेरै गाह्रो छ नि,
जस समय तपाईँलाई मिलाउनै गाह्रो भइरहेछ, माग धेरै छ होइन।
समय दिनु गाह्रो छ। हजुर,
हुन्छ।
तपाईँको अफिसमा यति ठाक छ तपाईँको होइन, यसको डोजरको पैसा तिरेको, अब पैसा तिरेकोहरूलाई यसो अझै उहाँको काम गर्नु सकिरहेको छुइनँ मैले, त्यही भएकोले एकदम समस्या गाह्रो छ।
हजुर, डोजर ल्याइदिनु पऱ्यो भन्ने।
एउटा मेसिन छ होइन, 20 वाटले एउटा मेसिनले काम गर्नु धेरै गाह्रो छ।
धेरै गाह्रो छ भनेपछि मेसिन थप्नुपर्छ भन्ने देखियो यसले गर्दाखेरि।
हजुर, थप अब हुनु त अब यस्तो छ, एउटैले मात्र हो भने यसो यस्तो भत्किएको योहरूलाई बाटो सरसफाइ गर्नु भ्याइन्छ होइन। एक दिन अब 4, एक दिन अब त्यस्तै 5 है 20 यसरी दिन दिन। अब यसले चाहिँ के छ भने यसले चाहिँ अहिले हाम्रो धरानको 4 माइल डम्पिङ साइट पनि जानुपर्ने हुन्छ कि।
ए
अब यहाँ काम गरेको अहिले डम्पिङ अर्को ठाउँ जानुपर्ने भएकोमा अब यसले अझ भ्याउँदैन।
भ्याउँदैन हो।
अब बिहान यो काम गरियो, अब तल 4 माइल अब धरानको त अब तपाईँको दिनमा अब कति 16-17 ट्र्याक्टर जान्छ, त्यसले त अब सेभ गर्नु पऱ्यो। अहिले बाटोमा आइसकेको छ होइन, त्यसले गर्दा अब एक दिनमा त्यो पनि सकिँदैन। अब 2-3 घन्टा काम गऱ्यो, अब त्यसपछि फेरि भोलि पनि गर्दाखेरि अरू समय दिनु सकिरहेको छैन।
ए
तपाईँको डम्पिङ साइटको लागि चाहिँ एउटा चेनवाला अलग्गै राखिदियो भने चाहिँ त्यसले त्यो 3 दिनमा समय राखेर गर्नु सक्ने, एउटाले भ्याउन सकिन्छ।
अलग्गै चाहियो हो। यस तपाईँको एकदमै सही सुझाव हो।
तपाईँको दुइटै मेसिन जेसिबी नै चाहिँदैन होइन, एउटा स्काभेटर चाहिँ त्यो तल यो हाम्रो डम्पिङ साइटको लागि चाहिँ चेनवाला भयो भने त्यस
एक्सकाभेटर अलग्गै चाहियो। हो, त्यहाँ डम्पिङ साइडमा चाहिँ फेरि यो चक्कावालाले चाहिँ निकै गाह्रो हुँदो रहेछ है, त्यो सिसाहरू फलामहरू पङ्चर हुने।
धेरै गाह्रो हुन्छ। तपाईँको पङ्चर भइहाल्छ, अब फलाम सिसा सबै भइगएको त्यहाँ हुन्छ होइन। त्यसले गर्दाखेरि दिनमा 3-4 चोटि पङ्चर हुन्छ।
हो।
अब त्यो नयाँ टायर हेर्नु तपाईँको 3-4 वर्ष खप्ने टायर दुईचोटि एकचोटि फेरिसक्यो गाडीको। अब नयाँ टायरै भयो भने एकै दिनमा काटी कट्ट भइहाल्छ।
हो, एकदमै। यो कुरा तपाईँले मेयर साहबहरूलाई यसो भन्नुभयो होला।
मैले भनेको छु। हजुर, यो चाहिँ हुन्छ।
ए ल, हस्, धन्यवाद।
ल दर्शकहरू, अहिले स्थानीय पनि यहाँ काम गर्दै हुनुहुन्छ र अहिले केही महिला हाम्रो श्रमदाता दिदीबहिनीहरू पनि थपिनु भएको छ। प्रसाद सर, कतिखेर आउनुभयो यहाँ आज?
हामी 36मा
36मै आइपुग्नु हो। हजुर, हिजोसम्म काठमाडौँ हुनुहुन्थ्यो, बेलुका आउनुभयो, बिहानदेखि फेरि यो नियमित कर्ममा लागिसक्नु।
6:30 AM। बिहान 5 to 6:30 बजीसम्म कहाँ क्लास चलाइयो, त्यसपछि 6:30 बजी गरेर श्रमदानमा आइयो।
हजुर। है, मेयर साहब धरान आएपछि चाहिँ कतिखेर यो काम गर्न जाउँ भन्ने त्यो सँगसँगै तपाईँहरूलाई पनि हुने होइन?
एक्साइटेड हुन्छ क्या काम गर्नु त, हामीलाई एकदम जोस र एकदमै हुन्छ क्या जहिले तहिले।
पक्कै पनि।
अब काम नगरी त केही चिज अधुरै हुन्न होइन। हिजो राति 9 बजी आइएको, त्यो 9 बजी आएर फेरि बिहान स्टार्टिङ गर्यो।
हजुर। दाजु हजुर यहाँ स्थानीय नै हो नि?
हजुर, तल।
अब हाम्रो मेयर साहब आफै आउनु भएको छ डोजर लिएर, यहाँ केही श्रमदाता लिएर, कस्तो लाग्छ उहाँ तपाईँलाई?
हजुर हजुर, धेरै खुसी लाग्छ क्या होइन। यो अब खासमा त यतिको काम त वडाले पनि हेर्नुपर्ने हो होइन।
हजुर।
यस्तो भ्याल भइरहेछ तपाईँको तल पनि अस्ति
बाटै भत्काएको छ।
बाटै भत्कियो होइन। खासमा त यो त अब गाउँ टोलले पनि गर्नुपर्ने हो होइन। त्यसमाथि नि वडाले पनि अलिक हेर्नु पऱ्यो। त्यसमा हेरेर मेयर साहब आफै आएर हेरेको धेरै राम्रो हो होइन।
हजुर।
उहाँ आफै खटिरहनु भएको छ, बिहान बिहान जहिले पनि आइरहनुहुन्छ, नरिवलहरू रोपिरहनु भएको छ अहिले बाटोतिर होइन।
हो हो।
तर यो स्थानीय अब योदेखि माथिको मान्छेहरू कोही पनि आएको छैन अहिले। हामी चाहिँ यो तलबाट हो होइन, सार्खाबाट।
हजुर।
अनि कहिले उमेश दाइहरू पनि आउनु भएको थियो।
हजुर।
हामी चाहिँ आइरहन्छौँ यहाँ बिहान अब एकछिन आफ्नो काम सकेर अनि फेरि हामी चाहिँ आइरहन्छौँ।
हो हो, पक्कै पनि। हजुर। यस्तो मेयर, यस्तो जनप्रतिनिधि होइन बिरलै देखिन्छन्, बिरलै भेटिन्छन्।
हजुर, कमै हुन्छ यो। यो त एउटा इतिहासमै नभएको हो होइन।
हजुर।
कसैले सोच्नै नसक्ने यस्तो छ यस्तो गर्छ भन्ने त कसैलाई कोहीले कसलाई थाहा थियो होइन। तर उहाँले त्यो एउटा राम्रो अभियान चलाएर मेयर भएर पनि राम्रो गरिरहनु भएको छ।
हजुर। मेयर पनि यस्तो पनि मेयर हुन्छ भन्ने हुन्छ नि होइन मनमा।
हजुर हजुर, अन्त यस्तो नि मेयर हुन्छ भन्ने मान्छेले।
अब अहिले हेर्दाखेरि यहाँ बेल्चा चलाइराख्नु भएको छ होइन।
हजुर
जे होस्, तपाईँ हामीले मेयर पाएकै हो।
हजुर, पाएको
हुन्छ, तपाईँको नाम?
मेरो गणेश राई।
गणेश राई। हस्, धन्यवाद। पक्कै पनि वडाले पनि हेर्नुपर्ने हो भनेर उहाँले भन्दै हुनुहुन्छ। तर वडा अब कतिपय वडाहरूमा यो त 20 नम्बर विकट वडा पनि हो, स्रोत साधनका बजेटको अभाव पनि हुन सक्ला, तथापि उपस्थिति जनाउने कुरा पनि ठुलो कुरा हुन्छ, मोटिभेट दिने कुरा हो स्थानीय ल गरौँ है साथीभाइहरू भन्ने कुरा पनि हुनसक्छ। यो वडाले पनि यी कुराहरू चाहिँ विचार गर्नुपर्ने हुन्छ।
आर्मीमा त्यस्तो हुन्छ है, आर्मीमा त्यस्तै हुन्छ होइन। पानी अलिकति बोकौँ न, माथिल्लो स्पटमा गर्ने। कति बज्यो? What time is this? 8:14
8:14।
छ। 9 बजीसम्म ठ्याक्कै गर्ने, त्यसपछि will go every day. बिहान बिहान गरेको यो कामले भन्दा धेरै ठुलो छ।
सर यो माथिसम्मै पुगिन्छ सर अब बिस्तारै?
यो जहिले नै हुन्छ, नरिवल रोप्ने, जाने, कता कता हुने, ठाउँ भत्केको छ, विशेष गरेर पिच बचाउँ भन्ने हो।
हजुर। हजुर।
लु ए नानी हो, औजार पनि बोकौँ प्रसादजी, ल लु लु के अरे ए साइला लु औजार त यसले पनि बोकिदिन्छ नि होइन, यहाँ राख्दा औजार यहाँ यसले पनि बोक्छ है औजार चाहिँ, यहाँ यसो राखिदिने बोकिहाल्छ। यो पनि तातो हुने रहेछ होइन, त्यो स्टिल चाहिँ राम्रो क्या, स्टेनलेस हुन्छ। लु यो औजारहरू यहीँ राखिदिउँ, यसले बोकिहाल्छ माथिसम्म जाने। अनि पानी पनि बोक्छ नि यसले होइन, पानी पनि बोकिहाल्छ। यसैमा बोक्नु कि अलिक भित्र यसमा राख्नुपर्छ गाडीमा। स्कुटीमा एउटा राख्दा हुन्छ।
Next place move. Next अब्जेक्टमा हमलाको लागि हाम्रो आज बिहानै धरानका
लडाकु दस्ता।
लडाकु दस्ताहरू अगाडि नेक्स्ट अब्जेक्ट क्याप्चरको लागि मुभ गर्दैछ।